माननीय निर्मला लिम्बूलाई समय दिन्छु र समय 10 मिनट।
माननीय सभामुख महोदय, मेरो गृह जिल्ला मुकुमलुङ प्राकृतिक रूपले पनि संरक्षण गर्नुपर्ने थलो मुकुमलुङ क्षेत्रको विनाशले त्यो क्षेत्रमा रहेको दुर्लभ वनस्पति र वनस्पतिको विनाश हुने निश्चित छ र संरक्षित दुर्लभ वस्तु रेड पान्डा काभ्रेको प्राकृतिक वासस्थानको विनाश हुनेछ। विशेष गरेर लिम्बू जातिहरूको उत्पत्तिसँग जोडिएको थुप्रै मिथकहरूले आफ्नो पवित्र मुन्धुमी आस्थाको केन्द्र मान्ने भएको मुकुमलुङ लिम्बू समुदायको अस्तित्वसँग जोडिएको छ। मुकुमलुङमाथि अतिक्रमण भनेको लिम्बू समुदायको अस्तित्वमाथि नै अतिक्रमण भएको हो। त्यहाँ निर्माण गरिने केबल कार वनस्पतिको मात्र विनाश गर्दैन, त्यहाँका रैथाने मानव समुदायको अस्तित्वमाथिकै अतिक्रमण हो। यथार्थमा भन्नुपर्दा त्यो लाली गुराँस धेरै कटानी भइसकेको छ, फेरि पनि काट्ने क्रम सायद आवश्यकता अनुसार जारी होला। तर त्यो लाली गुराँस थोकफेक्ला ककफेवा लिम्बू समुदायको मुन्दुम र संस्कृतसँग जोडिएको छ, जो ककफेवा तङनामको रूपमा समेत चाड मनाउँदै आइराखेको सबैमा म सर्वविदित गराउन चाहन्छु फेरि पनि। र त्यसैले विकासको नाममा सिङ्गो लिम्बू समुदायको अस्तित्व विनाश, मानव समुदायको विनाश गर्दछ। यहीँ धार्मिक र सांस्कृतिक मुन्धुमी स्थलको रक्षार्थमा खट्ने योद्धाहरूको छातीमा गोली लागि वारपार भएको घाइते योद्धा जो सगुन लाउती र तिख्रामा गोली लागि घाइते योद्धा याम लिम्बू र कुम भाँचिएको योद्धा थर्मान पालुवा र सशस्त्र प्रहरी लगायत प्रहरी प्रशासन मार्फतबाट पनि घाइते जनप्रति मेरो व्यक्तिगत तर्फबाट र मेरो दल जसपाको तर्फबाट शीघ्र स्वास्थ्य लाभको समेत कामना गर्दछु। मुकुमलुङ पाथिभरा क्षेत्र केबल कार निर्माण कार्य तत्काल रोकिनुपर्छ। मैले योभन्दा अघिल्लो यो हिउँदे अधिवेशन सुरुवातको दिनमै पनि मैले जोरदार माग राखेकी थिएँ र पवित्र धार्मिक मुन्दुमी स्थलमा सशस्त्र फौज आवश्यक छैन, किनभने त्यो मुन्दुमी स्थल त्यहाँको शान्तिपूर्ण त्यो धार्मिक आस्थाको धरोहर क्षेत्रमा प्रहरी प्रशासन आवश्यक छैन। प्रहरी प्रशासनको आवश्यक सीमा नाकामा हो। मैले अघिल्लो मेरो कुरा राखैमा पनि मैले राखेको थिएँ। त्यस्तै गरी मानव समुदायको अस्तित्व र आस्थामाथि धावा बोल्नु र कार्य गर्नु भनेको अपराध हो। यस्तो अपराधपूर्ण काम जति सक्दो चाँडो रोकिनुपर्छ र राज्य दमन बन्द गर्नुपर्छ। यसरी पनि जसरी भए पनि एउटा व्यक्तिलाई कसरी हुन्छ नाफामुखी, व्यक्तिको नाफामुखी बनाउन राज्य सत्ता नै सिङ्गो लागेर त्यो काम चाहे त्यहाँको स्थानीय जनताले असन्तुष्टि जनाओस् या जस्तो सुकै अवस्थामा छातीमा गोली ठोकेर होस् या हात खुट्टा भचाएर होस्, कुम भचाएर होस् या निर्मम पूर्व घाइते बनाएर होस्, त्यो बनाउनै पर्छ भन्ने मान्यताका साथ यो जो बन्न लागेको छ यो एकदमै गलत छ र यो तुरुन्तै रोकिनुपर्छ। र हिजै मात्र यही आन्दोलनकै यही विषयलाई लिएर अहिले त्यो घाइतेहरूलाई उहाँहरूको स्वास्थ्य उपचारको र स्वास्थ्य उपचारको खर्च सरकारले बेहोर्नुपर्छ भन्दै त्यति मात्र नभएर त्यही आन्दोलनकै क्रममा गिरफ्तार गरिएका जो आफ्नो क्षेत्र, आफ्नो अस्तित्व र आफ्नो पहिचान, आफ्नो माटोको लागि जो रक्षार्थ खटिने योद्धाहरूलाई त्यहाँ गिरफ्तार गरेर राखिएको छ, तिनीहरूलाई बिना शर्त रिहाई गरिनुपर्छ। म सङ्घ सरकार र प्रदेश सरकारलाई विशेष गरेर म ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। र हिजै मात्र पनि त्यो दमकमा यही शान्तिपूर्ण आन्दोलन, आफ्नो माग र बिना शर्त गिरफ्तार योद्धाहरूलाई रिहाई होस् भनेर आन्दोलन बन्द, यातायात बन्द गरिराखेको अवस्थामा फेरि पनि त्यहाँनिर प्रहरी प्रशासन दमन मार्फत माघ 25 गते, यही माघ 25 गते परीक्षा दिने विद्यार्थीहरू जो विद्यार्थी युनियनका युवाहरू हुनुहुन्छ, लिम्बू विद्यार्थी मञ्चका सचिव प्रकाश लाबुङ, सन्देश लिम्बू र नामसाङ लिम्बू लगायत मुकुमलुङ संरक्षण आन्दोलनमा प्रहरी दमन मार्फतबाट गिरफ्तार भएका त्यो योद्धा, त्यो विद्यार्थी भाइ बहिनीहरूलाई तुरुन्तै रिहाई होस्। त्यो दमकमा हिजो गिरफ्तार गरेको त्यो भाइहरू जो यही आज 21 गते भएको छ, 25 गते उनीहरूको एक्जाम छ, एक्जामको तयारी सँगै आफ्नो भूमि, आफ्नो अस्तित्व रक्षार्थ खटेका त्यो युवा भाइहरूको आजै तुरुन्तै रिहाई होस्। यो प्रदेश सरकारप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। र धेरै कुराहरू छन् राख्न पर्दा, सरकारलाई आलोचनात्मक मेरो समर्थन त छ नै, तर केही कुरा साँच्चीकै सरकारले कति कुराहरू भन्छन् नि सर्वसाधारण भाषामा थेत्तरो, अटेरी अथवा चाहिँ हेलचेक्राइ, कुन उपनाम दिउँ मलाई थाहा छैन, तर अत्यन्तै हेलचेक्राइ गरेको अवस्था पनि देखिन्छ। सरकारले केही केही कुराहरू सहमति अथवा दलका नेताहरूबाट र यही मञ्चबाट राखेका कुराहरू पनि मुख्यमन्त्रीज्यूबाट कार्यान्वयन हुने आश्वासन दिनुभएको थियो। आशा छ त्यो आश्वासन अब पुरा हुन्छ भनेर। बाँकी योजनाका कुरा त छँदैछ, त्यो विषयमा छलफल बहस गरौँला, तर एउटै कुरा के मात्र थियो भने यो प्रदेशको एउटा सिङ्गो पहिचान पनि हुने थियो र ढाका उद्यमी विशेष गरेर तेह्रथुम जिल्लालाई चिनिन्थ्यो, तर समग्र यो प्रदेशलाई ढाका उद्यमशील अथवा ढाकाको चाहिँ प्रदेशलाई नै चिनाउन सक्ने खालको विभिन्न माध्यमहरू छ, तर त्यसमध्येमा पनि ढाकाको पनि एकदमै स्थानीय आदिवासी जनजातिहरूको सिप र स्थानीय सिपलाई प्रमोट गरेर आदिवासी अथवा विशेष गरेर महिला युवाहरूलाई चाहिँ स्वरोजगारको व्यवस्था हुने कुरामा यो सदनबाट नै एउटा सरकारी पोसाकको रूपमा अथवा सदनको पोसाकको रूपमा ढाकालाई हामीले सुरुवात गरौँ भनेर मैले कुरा राखेको थिएँ। त्यसमा मुख्यमन्त्रीज्यू लगायत सरकार पक्षबाट हुन्छ, कार्यान्वयन हुन्छ, सम्बोधन हुन्छ भनेर वचन दिनुभएको थियो। बाँकी कुरा छलफल गरौँला, तर यही पनि कहिलेसम्ममा यो लागू हुने हो, त्यो वचन दिनुभएको 6-7 महिना भयो। अहिले पनि सदनमा सायदै स्थानीय उत्पादनको पोसाक लगाएर मान्यज्यू मन्त्रीज्यूहरू उपस्थित हुनुभएको नदेखेको अवस्थाले गर्दा मैले यो कुरा पनि राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।